फुड आइटममा चाहिँ अब अहिले फुडहरू चाहिँ एकदम ब्यान गरेछ, भरसक नल्याउनु, किनकि भिजामा क्यान्सल गरिदिएको केसहरू छ अहिले चाहिँ रिसेन्टली।
अब अहिले चाहिँ जति पनि नेपालबाट अप्रिल इन्टेकमा स्टुडेन्टहरू आउँदै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ आउँदाखेरि चाहिँ के के सामान लिएर आउँदा बेटर हुन्छ अनि के कुरामा ध्यान पुऱ्याउँदाखेरि बेटर हुन्छ?
अब नेपालबाट आउँदाखेरि स्टुडेन्ट अब जुनसुकै भिजामा आउनेहरूलाई चाहिँ अब अहिले मैले मेरो अनुभवमा चाहिँ के भन्छ भने अब गर्मी महिना सिजन आउन लागेको छ। गर्मी महिना सिजनमा चाहिँ सामानहरू ठिक्क धेरै नल्याउनु, धेरै खर्च गरेर पनि नेपालमा खर्च गर्यो भोलि फेरि यहाँ आएर पनि किन्नु मन लाग्छ। अब पहिलो कुरो भनेको गर्मी महिना लाग्न लागेको छ, गर्मीको सामानहरू लिएर आउनु है। 6 महिनादेखि 1 वर्ष पुग्ने सामान ल्याउँदा त्यसभित्रमा चाहिँ अब जाडो महिना आउँदैन अहिले, अबको 6 महिना पछाडि मात्रै आउने हो। त्यतिखेर दुईवटा जस्तो ज्याकेट ल्याए भइहाल्यो, बाँकी रहेको त गर्मी महिनाको सामानहरू लिएर आउँदाखेरि हुन्छ। अनि अर्को भनेको जस्तो हाम्रो नेपाली खानाहरू बनाउँदाखेरि त एउटा कुकर ल्याउनु पर्ने हुन्छ, कुकर चाहिँ आवश्यकता हुन्छ होइन, दाल बनाउनुको लागि, अरू बनाउनुको लागि। त्यस पछाडि एकजनाको एक सेट सामान ल्याउँदा चाहिँ सबैभन्दा बेस्ट हुन्छ, एक सेट के सबै यहाँनिर। अब जस्तै अब एउटा प्लेट, चम्ची, एउटा ग्लास भयो समथिङ भन्ने हुन्छ नि त। अब यहाँ चाहिँ एउटा ह्याकुएन सप भन्छ नि त, दाइसो भन्छ, त्यसमा चाहिँ सस्तोमा प्लेटहरू अरू सबै थोक बनाउनु पाइन्छ कि त्यसमा लिनु पाइन्छ, त्यो हुन्छ। फुड आइटममा चाहिँ अब अहिले फुडहरू चाहिँ एकदम ब्यान गरेछ, भरसक नल्याउनु, किनकि भिजामा क्यान्सल गरिदिएको केसहरू छ अहिले चाहिँ रिसेन्टली। अनि त्यस पछाडि तपाईँले ल्याउँदाखेरि एउटा वाइवाई चाउचाउ भयो, सर्टेन 5-10 वटा ल्याए भइहाल्यो, दालमुट भुजियाहरू भयो, चिउरा भयो होइन। यो चाहिँ 2-3 दिनको लागि चाहिँ यहाँ सजिलो हुन्छ। नयाँ ठाउँमा परिवेशमा थाहा हुँदैन नि त तपाईँहरूलाई ठाउँहरूको बारेमा, कहाँ सामान पाउँछ, सबै पाउँछ यहाँनिर, Nepali item A to Z पाउँछ, तर चाहिँ सर्टेन टाइमको लागि चाहिँ तपाईँको लागि चाहिँ सहज हुन्छ। प्रब्लम चाहिँ स्टुडेन्टमा नयाँलाई थाहा हुँदैन नि त। अनि 28 घन्टाको चाहिँ एउटा स्टुडेन्टले चाहिँ लिगली काम गर्ने पेपर हुन्छ, त्यो पेपर चाहिँ कन्सल्टेन्सीबाट भरिदिन्छ, त्यो चाहिँ चेक गरेर नबिर्सिकन ल्याउँदा चाहिँ सबैभन्दा बेस्ट हुन्छ। त्यो चाहिँ इमिग्रेसनले यहाँनिर भोलि तपाईँको एउटा कार्ड बनाउँछ, यहाँभित्र इन्ट्री भए पछाडि त्यो कार्डमा चाहिँ पछाडिपट्टि 28 घन्टाको स्ट्याम्प हालेको हुन्छ, त्यसको लागि चाहिँ त्यो पेपर चाहिँ नबिर्सिँदा हुन्छ। अब बाँकी त डिटेल्स हुन्छ नि त, प्लेन फ्लाइटहरू, अब बाँकी त आफूले बुझ्ने हो डकुमेन्टहरू भन्ने कुरा हो त्यो चाहिँ।